साथीहरू, स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि ठिक छु साथीहरू। अन्त भैरहवामा एकदम हप्प परेको, पानी परेको छैन, गुम्म परेको, हल्का हल्का घाम लागिरहेको, एकदम गर्मी भइरहेको। अनि पानी चाहिँ परेर गइसक्यो साथीहरू। अस्ति 2 दिन परेर खेत रोपियो, एक दिन चाहिँ अब मोटर, 2 दिन चाहिँ मोटर चलाएर अनि एक दिन चाहिँ पानी परेर खेत रोपियो साथीहरू। खेत रोपेर भ्याएको साथसाथै आराम गर्ने 2 दिनसम्म आनन्द सुतेर अनि आराम गर्ने साथीहरू। तैपनि अझै हात खुट्टा यस्तो दुखिरह, यो हात खुट्टा गर्ने बानी छैन नि त, गर्ने बानी भएको हुन्छ नि, गर्ने बानी छैन। अनि त्यही भएर कहिलेकाहीँ गर्दाखेरि शरीर दुख्ने, हात खुट्टा दुख्ने, चिसोमा खेलेर हात खुट्टा पोल्ने त्यस्तै भइरहेको छ साथीहरू। अब बुढेसकाल पनि त लाग्यो पनि त, अनि कति गर्न सकिँदैन। फेरि यस्तो पहाडमा भए भर गर्न सकिन्छ, तर चाहिँ यो तराईमा चाहिँ यो तातो पानीले चाहिँ शरीर एकदम गल्दो रहेछ, त्यसो भएर गर्न सकिन्न साथीहरू। अब के गर्ने, त्यही पनि गर्नै पर्छ। बस्नभन्दा गरेरै खान जाने साथीहरू, तर चाहिँ बस्ने भने झन् झन् दुख्छ कि, त्यही भएर गरेर खाम भनेर कोखा काखी भएको खेतमा। अनि यहाँ चाहिँ मेरो देख्न सक्नुहुन्छ यस्तो दामी फुल फुलेको साथीहरू, यस्तो राम्रो फुल फुलेको, एउटा टक्लक्क फुलेको, यो पोहोर लागेको यो। हेर्नु यहाँ यस्तो यस्तो गमलामा छ, देखिएन के हो, यस्तो यो गमलामा छ। अनि यहाँ यस्तो पनि छ यो पनि। अनि फेरि यहाँ यसरी एउटा हाँगो सर्लक्क गइरह, अनि कहिलेकाहीँ फुल्छ कि, यस्तो दामी फुल फुलेको एउटा। बाहिरको नजारा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ, गुम्म परिरह, उता घाम हल्का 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 लाह, तातो भयो एकदम, गुम्म परिरह। बाहिरको नजारा चाहिँ यस्तो छ साथीहरू। अनि यहाँ यो फुल पनि फुलिरहेको थियो, अचेल चाहिँ फुलेको छैन। अनि त्यो चाहिँ एउटा फुल फुल्यो। अनि यहाँ चाहिँ मेरो मनी प्लान्ट चाहिँ यस्तरी तल तल लर्केको साथीहरू। यो काटेर फाल्न हुन्छ कि नै, यस्तो भयो, झुडी भयो के यसले पुरा। त्यसैमा करेलो आह, त्यसैमा त्यो मनी प्लान्ट आह, अनि त्यसैमा फेरि केको बुटा उम्रेको, पुरै झुडी भयो। यो काट्न हुन्छ कि नै थाहा छैन साथीहरू, झुम्म परिरह के यो एकदम। साथीहरू, खेत रोपेर सकेको साथसाथै आज म चाहिँ फेरि डोनट बनाउन जाँदैछु साथीहरू। यसो भोक लागेर चियासित खान हुन्छ भनेर यसो डोनट बनाउन जाँदैछु, हेर्दै गर्नुहोला। यहाँ छ मैले पिठो लिएर यहाँ ठिक्क पारेको छु यो डोनट बनाउनु। मैले चाहिँ यो सोडा हालेर बनाउँदैछु डोनट। अनि छ यहाँ घिउ, अनि यहाँ छ चिनी, अनि म यति राखेर, अनि यति भएन भने यो पनि राख्दैछु साथीहरू। अनि यहाँ थोरै नुन राखेर म यति चिज राखेर म डोनट बनाउँदैछु साथीहरू। यो पिठो चाहिँ यत्रो बनाउँदैन, म आधाको बनाउँदैछु। यो 1 किलो पिठो हो, म आधी किलोको डोनट बनाउँदैछु साथीहरू। मैले चाहिँ थोरै मैदा राखिसकेको छु। यो चाहिँ 1 किलो मैदा हो, म आधा किलो मैदा राख्छु साथीहरू। आधा भयो, आधा किलो मैदा राख्छु। अनि चिनी राख्छु यसरी म 3 चम्चा, 3 चम्चा र यति चिनी राख्दिएँ। अनि चाहिँ मैले थोरै नुन राख्दैछु, यति नुन राख्दिएँ। अनि म थोरै घिउ पनि राखिदिएको छु साथीहरू। यति घिउ पनि राखिदिएँ। अनि म यो सोडा राखिदिँदैछु थोरै। सोडा राखिदिएँ यति। अनि म चाहिँ यसलाई यसरी मोल्न जाँदैछु यस्तै गरेर। अनि त्यसपछि म हल्का हल्का पानी हालेर मुछ्छु। अनि म चाहिँ हल्का हल्का पानी हालेर मुछ्दैछु। फर्स्ट ट्राई हो है साथीहरू, यो मेरो डोनट बनाउने फर्स्ट ट्राई हो। थोरै थोरै पानी हालेर मुछ्छु म। धेरै पानी हाल्यो भने गिलो भयो भने फेरि भएन भने। मैले चाहिँ मुछिसकेँ साथीहरू, यस्तो भइसक्यो। अब म यसलाई छोपेर राख्छु, आधा घन्टा जति छोपेर राखेपछि बल्ल बनाउने छु साथीहरू। यत्तिको गिलो बनाएँ, मेरो अब धेरै गिलो हुने हो कि कस्तो हुने हो साथीहरू। मैले चाहिँ अब यसलाई छोपेर राखिदिन्छु। अनि त्यसपछि बल्ल आधा घन्टापछि बल्ल बनाउँदैछु साथीहरू। मेरो आवाज चाहिँ आज मसिनो भइराखेको छ, किनभने उता मान्छे छन् नि त, त्यही भएर म बिस्तारै बोलेको छु साथीहरू, बुझिदिनु होला। म चाहिँ यस्तो ढकनले छोप्न जाँदैछु यसरी। म आधा घन्टापछि बल्ल बनाउँछु है साथीहरू, देखाउँछु। ल मेरो चाहिँ आधा घन्टा भयो है साथीहरू, यो भिजाएको पिठो। अब म हल्का पिठो हालेर मार्छु है साथीहरू, हल्का मैदा राखेर। कति मजाको भएको छ हेर्नु त, यस्तो मजाको भयो यो पिठो चाहिँ। अनि यो कराई बसाल्छु साथीहरू। मैले सानो चुटुक्कको कालोमा थोरै थोरै राख्छु, किनभने अहिले फेरि कालो भयो भने त्यो तेल खानै मन लाग्दैन। मेरो चाहिँ आधा किलोको जम्मा 10वटा भयो साथीहरू, जम्मा 10वटा डल्ला भयो। अब म मेरो तेल तातिसकेको छ, म चाहिँ राख्न जाँदैछु साथीहरू। अब कस्तो हुन्छ मेरो डोनट। हातमा लगाएको तेल पनि सुकिसक्यो। यस्तो गराएर म चाहिँ यसरी बनाउँछु। कसो यसमा बेलेर बनाए नि हुन्छ हुन त, यसरी बनाउँदैछु। अब हुन्छ कि नै साथीहरू। बनाएको छु, बन्छ कि बन्दैन साथीहरू। मेरो चाहिँ यस्तो छ, चाउमिन चलाउने यो समात्ने पनि। यो चाहिँ डोनट चाहिँ पकाएर सिद्धिन लाग्यो साथीहरू। अब यत्रो डल्लो छ, ढक्कनले काटेर, यत्रो ढक्कनले काटेर पुवाल पारेको, त्यही पुवाल पारेको निक्लेको यो। दिउँसो चाहिँ पानी परेको थियो, एकयारे घाम लाग्थ्यो साथीहरू, अहिले चाहिँ पानी पऱ्यो, एक तरो पानी पऱ्यो। दिउँसो चाहिँ उम्को थियो, गर्मी थियो, अहिले चाहिँ घाम लाग्यो, एकयारे पानी पऱ्यो। घाम त्यति लागेको थिएन अनि गुम्म भइरहेको थियो कि, अहिले चाहिँ पानी पऱ्यो। लास्टको है साथीहरू सानो। डोनट चाहिँ मेरो खासै फुलेन, ठिकै ठिकै भएछन् साथीहरू। पानी आएको बेला चियासँग नास्ता खानको लागि म चाहिँ यहाँ फेरि नास्ता फापरको रोटी बनाइदिन जाँदैछु। देख्न सक्नुहुन्छ मेरो चाहिँ डोनट यस्तो भयो साथीहरू। सबभन्दा लास्टको यत्रो यो बिच बिच काटेको थियो नि त, यो लास्टको मेरो चाहिँ डोनट खासै त्यति फुलेको छैन, तर नरम चाहिँ सफ्ट चाहिँ एकदम सफ्ट भएको छ। ल साथीहरू, मैले चाहिँ हामीलाई चाहिँ नास्ता डोनट बनाएँ अनि बुढालाई चाहिँ फापरको रोटी। यहाँ अझै पिठो यति धेरै छ साथीहरू। म चाहिँ डोनट चाहिँ बनाएर भ्याएँ साथीहरू। चाखेर हेरौँ है साथीहरू कस्तो छ। नरम, ठिक्क चिनी ठिक्क नुन। खाँदाखेरि त बजारको भन्दा मिठो छ, तर चाहिँ त्यति फुलेन है साथीहरू। मैले चाहिँ धेरै टाइम भिजाएन नि त, यो चाहिँ एकदम लङ टाइम भिजाउनुपर्छ। उस्तै परे मान्छेले आज भिजाएर भोलि भोलि बनाउँछन्, तर चाहिँ एकदम नरम भयो, एकदम मिठो भयो है साथीहरू। तपाईँहरूले पनि नास्ता पानी परेको मौसममा, चिसो चिसो मौसममा यस्तै नास्ता बनाएर खान सक्नुहुन्छ साथीहरू। बाई बाई, भोलि नयाँ भिडियोमा भेटौँला साथीहरू।